नेपाली राजनीतिमा यी दुईको जोडी बडो अचम्मको छ। कहिले मिलन, कहिले बिछोड, कहिले सहकार्य त कहिले झगडा। यी दुईको झगडा परालको आगो जस्तै हो, जस्तो कि प्रेम विवाह भएका श्रीमान श्रीमतीको झगडा जस्तो। दुवैजनाले देशको महत्त्वपूर्ण सरकार प्रमुखको समेत जिम्मेवारी सम्हालिसकेका छन्। पार्टी फरक भए तापनि पार्टीको सिद्धान्त भने समान रहेको छ। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, सिद्धान्त एउटै भए पनि पार्टी भने फरक रहेको छ। दुवै पार्टी नै कब्जा गरेर नेतृत्व लिएका पात्र हुन्, किनभने पार्टीभित्र एउटा यस्तो कठोर कानुन लागू हुन्छ, नेतृत्वको विरुद्धमा जसले बोल्ने साहस गर्छ त्यो पार्टीबाटै बहिष्कारमा पर्छ। एक हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्का भूतपूर्व नेकपा माओवादी हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। यी दुवै जनताको प्रतिबद्धता पदको लालचमा बेचेर जनताको नजरमा असफल ठहरिएका नेता हुन्। पटक पटक पछिको सत्ता साझेदार असफल भएपछि पनि सत्तो शराब गरेर पानी बाराबारको स्थिति थियो। एक अर्कालाई भ्रष्टाचारको आरोप लगाउँदै जनतालाई पङ्गु बनाएर पालै पालो प्रधानमन्त्री बने। जेनजी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली आन्दोलन दमन गर्ने प्रयास गर्दा आफ्नो निजी निवास बालकोटबाट हेलिकप्टरमा झुन्डिएर ज्यान जोगाउन सफल भए। प्रचण्ड गुमनाम भएर आन्दोलन शान्त भएपछि मात्रै निस्किए। अन्तरिम सरकारले चुनाव गर्यो। चुनावमा ओली नराम्रो ढङ्गले पछारिए। प्रचण्ड कहाँको जनतालाई झुक्याउन सकिन्छ भनेर अनुसन्धान गर्दा रुकुम पूर्व भेटे। रुकुममा जनयुद्धका शहीद दम्पतिकै छोरा उनको विरुद्धमा चुनाव लडिरहेका थिए, तर प्रचण्डले आफ्नो पक्षमा नतिजा ल्याएरै छाडे। चुनावी नतिजापछि प्रधानमन्त्री बन्ने दौडधुपमा कुद्ने ओली प्रचण्ड रासोपाले 182 सिटसहितको सरकार गठन गर्ने भएपछि प्रधानमन्त्री बन्ने दौडधुपमा सन्नाटा छायो। पार्टी अध्यक्ष नै हारेको एमाले 25 सिटमा अड्कियो भने पार्टी अध्यक्षले बल्ल बल्ल चुनाव जितेको नेकपा 17 सिटबाट उठ्न सकेन। 41 पटक सदन सञ्चालन हुँदा प्रधानमन्त्री स्वयं नै 6 पटक सदनमा उपस्थित भए, तर सांसद प्रचण्ड भने जम्मा 4 पटक सदनमा उपस्थित भए। सदनमा उपस्थित हुँदा पनि प्रचण्डको अनुहार सधैँ आँधीबेरी सहितको मुसलधारे असिना पानी पर्न लागेको आकाश जस्तो अनुहार लिएर उपस्थित हुन्थे। अधिकांश समय पार्टीको सार्वजनिक कार्यक्रममा बरबराइरहेको हिजोआज देख्न सकिन्छ।
हामीलाई सरकार चाहिएको छैन अहिले। 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गर्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त।
वाम एकताको नाममा जनतालाई झुक्याउन सकिन्छ कि भन्ने आशयले एमालेसँग एकता गर्न मरिमेटेका छन्। वामपन्थी एकता एउटा न्यु मात्रै हो। शक्ति एकता गर्न जुनसुकै हद पार गर्न पनि तयार छन् प्रचण्ड। प्रदेशमा नेपाली कङ्ग्रेससँगको एकता तोडेर एमाले नेकपाको सरकार गठन गर्न तयारी गरेका छन्। प्रदेशबाटै पार्टी एकताको सुरु भएको समेत दाबी गरेका छन्। धेरै पार्टीसँग एकता गर्दैमा बहुमत प्राप्त गर्ने भए जनता किन चाहिन्थ्यो? यसपटक जेनतेन चुनाव जितेकाहरू अझै पनि जनताको धाग लगाएर सत्ता परिवर्तन गर्ने धम्की दिएका छन्, न कि अर्को पटक कुन कुनामा थन्किने हो पत्तो छैन। तर पनि प्रधानमन्त्री बन्ने सपना मारेका छैनन्। यति भन्न चाहन्छु कि यी बिचराहरूको सपना चाहिँ नमरोस्। कम्तीमा पनि प्रधानमन्त्री बन्ने सपना सपनामा भए पनि पुरा गर्न पाएका छन्।